नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज अर्को विषयवस्तु रहेको छ, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ। आजको विषयवस्तु भनेको कजेज अफ इन्फ्लेसन नेपाल, नेपालमा चाहिँ मुद्रास्फीतिका कारणहरू के के हुन् भनेर र यसका इन्फ्लेसनको इफेक्टहरू कस्तो छ, पोजिटिभ इफेक्ट, नेगेटिभ इफेक्ट के कस्तो छ भन्ने बारेमा चर्चा गर्नेछु भने अन्तिममा चाहिँ measures to inflation in Nepal भनेर चर्चा हुनेछ अन्तिम भिडियोमा, अन्तिम पार्टमा चाहिँ। आजको विषयवस्तुमा चाहिँ हामीले चाहिँ कजेज अफ इन्फ्लेसन भनेर यहाँ राखेको छु। योभन्दा नर्मल्ली कजेज अफ इन्फ्लेसन भनेको योभन्दा अगाडिको भिडियोमा हामीले हेरि पनि सकेका छौँ। Demand side inflation, supply side inflation, structural inflation, तिनै कुराहरू हो। तर यहाँ चाहिँ कजेज इन नेपाल भनेर राखिएको छ, कजेज अफ इन्फ्लेसन नेपाल यहाँ राखिएको छ। अब हेर्छौँ विषयवस्तुतिरै। मुद्रास्फीति माग पक्ष, पूर्ति पक्ष र संरचनागत कारणहरूको परिमाण हो भनेर भनेको छ। हामीले हेरेका छौँ डिमान्ड साइड इन्फ्लेसन हुन्छ, सप्लाई साइड इन्फ्लेसन हुन्छ र स्ट्रक्चरल साइडबाट हुने तपाईँको इन्फ्लेसनहरू हुन्छ भने inflation is the result of demand side, supply side and structural factor भनेर भन्यो। नेपालमा हुने मुद्रास्फीतिको पछाडि भारतमा हुने मूल्य वृद्धिका साथसाथै मागमा हुने वृद्धि, आपूर्तिमा कमी र संरचनागत कारण वा तत्त्वहरूको परिमाण हो अथवा कारण हो जुन देहाय बमोजिम उल्लेख गरिएका छन्। किनभने in Nepal inflation is caused by price increases in India as well as by an increase in demand, a decrease in supply, a structural factor which are mentioned as follows भनेर भन्यौँ। नर्मली के छ भने नेपालमा चाहिँ नेपालसँग तपाईँको सरी भारतसँग तपाईँको सीमा बोर्डर खुला सिमाना जोडिएका कारण र भारतसँग पेग्ड तपाईँको स्थिर विनिमय दर प्रणाली अवलम्बन गरिएका कारण नेपाली मुद्रा र भारतीय मुद्राको बिचमा पेग्ड सिस्टम यानि कि फिक्स्ड तपाईँको विनिमय दर निर्धारण गरिएका कारण, स्थिर विनिमय दर निर्धारण गरिएका कारण चाहिँ भारतमा हुने जुन इन्फ्लेसन छ त्यसको प्रभाव पनि नेपालमा पनि पर्छ, जसका कारणबाट पनि नेपालमा मूल्य वृद्धि हुने, भारतमा मूल्य वृद्धि हुने बित्तिकै नेपालमा पनि मूल्य वृद्धि भइरहेको अवस्था छ। जस्तो उदाहरणको रूपमा हेर्ने हो भने जस्तो पेट्रोलियम पदार्थ सबैभन्दा बढी आयात हुन्छ। भारतमा मूल्य वृद्धि पेट्रोलियम पदार्थमा आयात, भारतमा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि हुने बित्तिकै अटोमेटिक रूपमा नेपालमा पनि मूल्य वृद्धि भइरहेको हुन्छ। जस्तो नेपाल आयल निगमले त्यही दिन नै सूचना जारी गरिरहेको हुन्छ। त्यसमा एउटा कारण के पनि भनिएको हुन्छ भने भारतीय बजारमा नै यो पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि भएका कारणले गर्दा नेपालमा पनि यो वृद्धि भएको भनेर राखिएको हुन्छ भने यदि भारतमा घट्यो भने नेपालमा पनि घट्छ। त्यस कारणले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतमा हुने मूल्य वृद्धिमा को कारण पनि नेपालमा मुद्रास्फीति भइरहेको छ भने अर्को भनेको त डिमान्ड साइड हो, सप्लाई साइड हो, स्ट्रक्चरल साइडबाट नेपालमा इन्फ्लेसन भइरहेको छ। जसमा सरसर्ती रूपमा हेर्ने हो भने म धेरै एक्सप्लेन गर्दैन। नेपालमा इन्फ्लेसन वृद्धि हुनुको कारण भनेको सरकारी खर्चमा वृद्धि, इन्क्रिज इन गभर्मेन्ट एक्सपेन्डिचर हो एउटा। अर्को हो निजी क्षेत्रको कर्जामा वृद्धि हुने, increase in private sector borrowing. त्यसपछि अर्को हो विप्रेषण आप्रवाहको वृद्धिसँगै वस्तु तथा सेवाको उच्च माग हुनु, high demand for goods and services along with the rise in remittance flows भनेर भनेको छ। जस्तै जति जति रेमिटान्स वृद्धि भइरहेको छ, आप्रवाह वृद्धि भइरहेको छ, त्यति त्यति डिमान्ड पनि बढिरहेको हुन्छ। किनभने जब मान्छेसँग पर्चेजिङ पावर हुन्छ, जब मान्छेसँग मनी हुन्छ, मनीले चाहिँ के गर्ने हो, डिमान्ड क्रिएट गर्ने हो। डिमान्ड क्रिएट हुने बित्तिकै, हाई डिमान्ड हुने बित्तिकै के हुने हो त भन्दाखेरि इन्फ्लेसन हाई हुने हो। त्यस कारणले गर्दा हामीसँग पैसा धेरै हुने बित्तिकै के हुन्छ, डिमान्ड हाई भयो। डिमान्ड हाई हुने बित्तिकै के छ, त्यसको सप्लाई कम हुन्छ। सप्लाई कम हुने बित्तिकै के भयो त, तपाईँको इन्फ्लेसन हुने भयो भनेर भन्यो। त्यसपछि अर्को हो बन्द, हडताल, कालोबजारी, कार्टेलिङ जस्ता आपूर्तिजन्य अवरोधहरू भनेर भन्यो। अर्को हो supply side disruption, supply side disruption such as strike, bans, black marketing and cartelling जस्ता कारणले गर्दा पनि नेपालमा तपाईँको इन्फ्लेसन भइरहेको हुन्छ। जस्तो कार्टेलिङको एउटा उदाहरण पनि भने तपाईँको प्राइभेट सेक्टरमा जस्तो एयरलाइन्सहरूमा हामी देख्न सक्छौँ। तपाईँको दसैँ तिहारको बेलामा हेर्नुहोस् त, मोनोपोली मार्केटको कारणले गर्दा उनीहरूको के छ भन्दाखेरि प्राइस एकदमै हाइक भइरहेको हुन्छ, हाई भइरहेको हुन्छ। तपाईँको धनगढीदेखि काठमाडौँसम्मको फ्लाइटको टिकट 20,000 पुग्ने गरेको अवस्था छ हैन, उनीहरूको त्यस्तो किसिमको अवस्था छ। सँगसँगै कालोबजारी पनि छ, सामानहरू लुकाउने, सामानहरू पर्याप्त हुँदाहुँदै पनि सामानहरू लुकाउने।
हैन, ब्ल्याक मार्केटिङ गर्नको लागि। त्यसपछि बन्द हडतालका कारणले गर्दाखेरि त हुने नै भयो। त्यसपछि विभिन्न प्राकृतिक प्रकोप, भेरियस नेचुरल डिजास्टर, जस्तो तपाईँको बाढी भन्नुहोस्, पहिरो भन्नुहोस्, नेपाल त एकदमै धेरै भइरहेको हुन्छ, तपाईँको भूकम्प नै भन्नुहोस् हो, त्यस्ता किसिमका कारणहरूबाट पनि नेपालमा के भइरहेको हुन्छ, इन्फ्लेसन बढिरहेको हुन्छ। त्योले चाहिँ के भइरहेको हुन्छ, तपाईँको सप्लाई चेनमा चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ, हैन। जस्तो यहाँदेखि तपाईँको पहाडी जिल्लाहरूमा जानु पर्यो भने बिचमा पहिरो आयो, मानौ यहाँदेखि बझाङ जानु पर्यो, बाजुरा जानु पर्यो पहाडी जिल्लाहरूमा, अथवा उताको ताप्लेजुङ, हैन, माथि हिमाली जिल्लाहरूमा जानु पर्यो भने बाई रोड जाने हो, बाई एयर त जाँदैन, बाई रोड गयो, बाई रोडमा चाहिँ तपाईँको बाढी पहिरो एकदमै ठुलो आयो भने अब ती पहाडी जिल्लाहरूमा सामान सप्लाई हुँदैन। सामान सप्लाई नहुने बित्तिकै के हुन्छ, त्यहाँ डिमान्ड बढी हुने बित्तिकै त्यहाँ पनि के हुन्छ त भन्दाखेरि तपाईँको इन्फ्लेसन बढिरहेको हुन्छ, जसको कारण के हो भने नेचुरल डिजास्टरको कारणले गर्दा हो भन्यो। अर्को भौगोलिक विकटता, भौगोलिक पूर्वाधारको पहुँचमा कमीको कारण, geographic remoteness and lack of access to physical infrastructure भन्छ। जस्तो भौगोलिक विकटता अझै पनि भन्ने हो भने जस्तो हेर्नुहोस् न, बझाङको छाइपाल गाउँपालिकामा अझै बझाङका ग्रामीण भेगहरूमा अझै पहुँच छैन। हिमाली क्षेत्रहरूमा जस्तो बाजुरा, बझाङ, अछाम, होइन, त्यसपछि माथि दार्चुला, यता सुदूरपश्चिमका हेर्ने हो भने कर्णाली प्रदेशका हेर्ने हो हुम्ला, जुम्ला, माथि कालीकोटका गाउँ गाउँसम्म पनि के छैन, अझै पनि ग्रामीण तपाईँको भौतिक पूर्वाधारको छैन, रोड छैन। त्यसपछि तपाईँको उतातिर हेर्ने हो भने पनि हिमाली जिल्लाहरूमा अझै पनि के छ भन्दाखेरि भौगोलिक विकटता छ। भौगोलिक विकटता हुने बित्तिकै के हुन्छ भन्दाखेरि यहाँ तपाईँको 2000 3000 पर्ने सिलिन्डर, एउटा ग्यास सिलिन्डर हुम्ला जुम्लामा जाने बित्तिकै के हुन्छ, 5000 10,000 15,000 पुगिरहेको अवस्था। त्यो के को कारणले गर्दा हो भन्दाखेरि भौतिक पूर्वाधारको कमी, भौगोलिक विकटताको कारणले गर्दा। कसरी भयो भन्नु होला, अब बाई रोड भएन, मान्छेले बोकाएर लिनु पर्यो, मान्छेले बोकाएर लिँदा तपाईँको एकदमै चर्को भाडा हुन्छ, अथवा बाई एयर लिँदाखेरि एकदमै चर्को भाडा हुन्छ। चर्को भाडा हुने बित्तिकै त्यसमा एड गर्छन् त्यो कस्ट, त्यसमा एड कस्ट गर्ने बित्तिकै के हुन्छ, प्राइस एकदमै हाई हुने भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि पनि भौगोलिक विकटताको कारणले गर्दा नेपालमा इन्फ्लेसन भइरहेको हुन्छ। अर्को त्यसपछि अर्को हो जथाभावी खर्च गर्ने र देखासेखी गर्ने प्रवृत्तिको कारणले गर्दा पनि increase in reckless spending and conspicuous consumption अथवा डेमोन्स्ट्रेसन, होइन, डेमोन्स्ट्रेटिभ कन्जम्सन छ, देखासेखी प्रवृत्ति छ हाम्रो देशमा। जस्तो एउटाले आइफोन किन्ने बित्तिकै अर्कोले पनि आइफोन किन्ने, एउटाले बाइक किन्ने बित्तिकै अर्कोले पनि बाइक किन्ने, त्यसको आवश्यकता होस् अथवा नहोस् त्यो छुट्टै कुरा छ, उसले आवश्यकता महसुस नगरेर पनि किन्ने, किनभने देखासेखी प्रवृत्ति, जथाभावी खर्च गर्ने प्रवृत्ति। आज एउटा एकजोर लुगा किन्यो, त्यो भोलिपल्ट त्यो पुरा हे यो त पुरानो ब्रान्डिङ भयो भनेर आज नै अर्को नयाँ लुगा किन्ने भन्ने बित्तिकै अरूको देखासेखी गर्ने बित्तिकै देखासेखी प्रवृत्तिले गर्दा पनि के भइरहेको छ, एकदमै मात्रामा इन्फ्लेसन बढिरहेको हुन्छ नेपालमा। अर्को उत्पादनका साधनको अभाव छ, सोर्सेस अफ प्रोडक्सन रिसोर्सेसहरू, होइन, तपाईँको उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम सङ्गठन, होइन, यिनीहरूको एकदमै अभाव छ। श्रमहरू हामीसँग पर्याप्त भए पनि अहिले विदेशमा पर्याप्तमा देश विदेशमा मात्रै पलायन भइरहेका छन्, सबै विदेशै गइरहेका छन्, होइन। यस्तो यही कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि यसको अभाव छ। अनि त्यसपछि मुद्रा आपूर्तिमा वृद्धि, जब मनी सप्लाईमा वृद्धि हुन्छ, मैले भनेको थिएँ मनी सप्लाईमा वृद्धि भयो, जब मुद्रा आपूर्तिमा वृद्धि हुन्छ अटोमेटिक रूपमा बजारमा तपाईँको इन्फ्लेसन बढिरहेको हुन्छ। कसरी हुन्छ भन्ने कुरा मैले अस्ति पनि त्यो टाइप्समा भनेको थिएँ। सर्टमा तपाईँले के भन्छ भने जब मुद्रा आपूर्तिमा वृद्धि हुन्छ, बजारमा पैसा धेरै भयो, मुद्रा बजारमा धेरै पैसा भन्ने बित्तिकै इन्ट्रेस्ट घट्छ, इन्ट्रेस्ट घट्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि प्रोडक्सन, तपाईँको इन्भेस्टमेन्ट बढ्छ, इन्भेस्टमेन्ट प्रोडक्सन बढ्छ, इम्प्लोइमेन्ट बढ्यो, इम्प्लोइमेन्ट बढ्ने बित्तिकै इन्कम बढ्छ, इन्कम बढ्ने बित्तिकै के हुन्छ, उसको डिमान्ड बढ्छ, डिमान्ड बढ्ने बित्तिकै उसको के हुन्छ, इन्फ्लेसन बढ्ने भने जति धेरै डिमान्ड त्यति धेरै इन्फ्लेसन भइरहेको हुन्छ। त्यस कारणले गर्दा जति जति मात्रामा बजारमा धेरै मात्रामा तपाईँको मनी सप्लाई हुन्छ, मुद्रा आपूर्ति हुन्छ, पैसा हुन्छ, त्यसले के गरिरहेको हुन्छ, इन्फ्लेसन डिटरमाइन गरिरहेको हुन्छ, इन्फ्लेसनमा वृद्धि गरिरहेको हुन्छ भनेर भन्यौँ। त्यसै गरी सरकारी नियमन, अनुगमन र प्रभावकारी नहुनु, weak or ineffective government regulation and monitoring भन्छ। सरकारको नियमन छैन, तपाईँको अनुगमनहरू छैन, त्यसको प्रभावकारी कार्यान्वयन पनि हुन सकिरहेको अवस्था छैन नेपालमा। नियमनका नाममा अनुगमनका नाममा, नियमनका नाममा केवल के छ भन्दाखेरि तपाईँको दसैँ तिहारको बेलामा मात्रै यसो छड्के जाने, त्यसको छड्के गएर तपाईँको यसो कहिलेकाहीँ तपाईँको त्यो हेर्ने त गरेको छ, तर पनि त्यो पर्याप्त छैन, होइन। एकै त्यो सिजनल्ली भयो कि त्यो रेगुलर बेसिसमा भएन, सिजनल्ली भयो कि 3 महिना 6 महिना दसैँ तिहारको बेलामा मात्रै एउटा सर्टेन टाइममा मात्रै हुने गर्यो, जसको कारणले गर्दा पनि इन्फ्लेसन हुन सक्छ। इन्फ्लेसन जसले इन्फ्लेसन बढाएको हो अप्रत्याशित रूपमा, होइन, उनीहरूलाई कारवाही पनि हुन सकिरहेको छैन, केवल उसलाई थोरै जरिमाना मात्रै गर्ने गरिएको छ। त्यो जरिमाना त उसले फेरि अर्को दिन त्यही हाई प्राइस राखेर त्यो पैसा त उसले कमाइहाल्छ। अर्को भनेको अन्य संरचनागत आपूर्तिजन्य अवरोधका कारण पनि हो, other structural and supply side अब्स्ट्राकलको कारणले गर्दा पनि हो भने त्यसै गरी अर्को हो lack of raw material, imported raw material come with inflation भनेर भन्छ। हाम्रो र मेटेरियलहरू जति पनि छ, हाम्रा कच्चा पदार्थहरू विदेशबाट नै आयात हुन्छन्। त्यो विदेशबाट नै आयात हुने क्रममा नै त्यो के हुन्छ भन्दाखेरि इन्फ्लेसन सहित आउँछ। जस्तो हामीले इन्डियाबाट केही सामान र मेटेरियल मगायो भने के हुन्छ भन्दाखेरि तपाईँको त्यो इन्फ्लेसन सहित आइरहेको हुन्छ। इन्फ्लेसन सहित आयो भने फेरि नेपालमा इन्फ्लेसन हुने बित्तिकै देखियो त बढ्यो। त्यसपछि अर्को हो lack of cold store, shortage and warehouse specially in remote area भनेर भन्छ। यसको पनि अर्को कारणहरू रहेका छन्। नेपालमा चाहिँ इन्फ्लेसन हुने कारणहरू यी भए, कजेस अफ इन्फ्लेसन भन्यौँ। अब इन्फ्लेसनका कारणहरू त भन्यो, अब इन्फ्लेसनको इफेक्ट अफ कन्सिक्वेन्सेसहरू के छ त? के साँच्चै नै इन्फ्लेसन सधैँको लागि के हानिकारक हुन्छ त? यसको परिमाण के हुन्छ त? परिणाम के हुन्छ त? कन्सिक्वेन्सेस के हुन्छ? के सधैँभरि इन्फ्लेसन नकारात्मक मात्रै हो त? होइन, जनरली हामीले सुन्ने गरेका हुन्छौँ इन्फ्लेसन नकारात्मक मात्रै हुन्छ। होइन, नकारात्मक मात्रै हुँदैन, यसले इन्फ्लेसनले सँगसँगै के गरिरहेको हुन्छ भन्दाखेरि तपाईँको पोजिटिभ इफेक्ट पनि पारिरहेको हुन्छ, पोजिटिभ कन्सिक्वेन्सेसहरू पनि पारिरहेको हुन्छ। अब हेरौँ कसरी पार्छ त पोजिटिभ कन्सिक्वेन्सेस। म तपाईँहरूलाई एउटा फिगरबाट सजिलैसँग बुझ्ने तरिकाले बुझाउँछु तपाईँहरूलाई है त। अब effect or consequences of inflation भन्छ। मुद्रास्फीति सधैँ हानिकारक हुँदैन। यदि मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्न सक्यो भने यसले अर्थतन्त्रमा रोजगारी सिर्जना, उत्पादकत्वमा वृद्धि, आर्थिक वृद्धि हासिल गर्न मद्दत गर्छ। तर यदि उच्च खालको मुद्रास्फीतिले अर्थतन्त्रमा धेरै नकारात्मक असर पारिरहेको हुन्छ। Inflation is not always harmful if it can be kept within a tolerable limit. It helps economy by creating employment, increasing productivity and achieving economic growth. However, high level of inflation have many negative impact on the economy भनेर भन्यो। अब के छन् त यसका पोजिटिभ इम्प्याक्ट, यसका नेगेटिभ इम्प्याक्ट अथवा पोजिटिभ इफेक्ट अथवा नेगेटिभ इफेक्ट। सुरुमा जाउँ पोजिटिभ इफेक्ट अथवा पोजिटिभ इम्प्याक्टहरू कस्तो पर्छ त भन्दाखेरि जब जब अर्थतन्त्रमा के भन्छ भने अर्थतन्त्रमा सधैँभरि तपाईँको नेगेटिभ इन्फ्लेसन मात्रै अथवा नेगेटिभ इन्फ्लेसन मात्रै हुनु हुँदैन। अर्थतन्त्रमा केही लेभलसम्मको इन्फ्लेसन हुनुपर्छ, केही लेभलसम्मको मुद्रास्फीति हुनुपर्छ, जसले कारणले गर्दा पनि के जसको कारणले गर्दा अर्थतन्त्रमा आर्थिक गतिविधिहरू बढ्ने, रोजगारी सिर्जना हुने, हैन, उत्पादकत्वमा वृद्धि हुने कामको खालको के भइरहेको हुन्छ, पोजिटिभ इम्प्याक्ट पारिरहेको हुन्छ। जब अर्थतन्त्रमा इन्फ्लेसन नै छैन भने कुनै पनि व्यक्ति इन्भेस्टमेन्ट गर्दैन। त्यस कारणले गर्दा एउटा सर्टेन लेभलसम्मको, एउटा निश्चित स्तरसम्मको इन्फ्लेसन भयो भने त्यसले समग्रमा अर्थतन्त्रले के गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ। मैले के भने एउटा सर्टेन लेभलसम्मको, एउटा लिमिट लेभलसम्मको इन्फ्लेसन अर्थतन्त्रको लागि राम्रो हो। त्यही भएर सधैँभरि इन्फ्लेसन नेगेटिभै हुन्छ भन्ने हुँदैन, पोजिटिभ हुन्छ। कसरी हुन्छ भन्ने बारेमा अब हेरौँ यसलाई यो सरस्वती रूपमा। यसको कसरी पोजिटिभ इफेक्ट हो भन्दाखेरि म एउटा यताका कुराहरू मैले भनेन, यो मैले एउटा फिगरबाट यहाँनिर सानो बक्समा राखेको छु, यो फिगरबाट म तपाईँलाई क्लियर बनाउँछु कसरी यसले पोजिटिभ इम्प्याक्ट पार्छ भन्यौँ। अब हेर्नुहोस्, यो फिगरमा एकदम ध्यान दिएर हेर्नुहोला। सुरुमा इन्फ्लेसन छ, इन्फ्लेसन मैले यहाँ बढेको देखाएको छु। इन्फ्लेसन भयो अर्थतन्त्रमा, एउटा धेरै इन्फ्लेसन भनेको छैन मैले, एउटा सर्टेन लेभलको इन्फ्लेसन भयो भने ले के गर्छ त भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट बढ्छ। कसरी बढ्छ भनेर तपाईँले लाग्न सक्ला। इन्फ्लेसन हुने बित्तिकै तपाईँको कसरी इन्भेस्टमेन्ट बढ्यो भन्ने लाग्यो भने, जस्तो मानौँ बजारमा 5 रुपियाँ पर्ने एउटा पेन्सिल छ, अहिलेको अवस्थामा पेन्सिलको अवस्था 5 रुपियाँ पर्ने एउटा पेन्सिल छ भने यो बजारमा 5 रुपियाँ रहिरह्यो भने मान्छेले किन्ने ल्यायो भने 5मा किने, होइन, बेच्ने भने 5मा बेचे भने यो किसिमको लेभल छ। तर यो भोलि पनि बढ्दैन, पर्सि पनि बढ्दैन, निपर्सि पनि बढ्दैन, बढ्दै बढ्दैन, कहिले नियर फ्युचरमा पनि बढ्दैन भने अब यसमा 5 छ, अब उसको प्रोडक्सन लागत पनि बढ्ने होला, होइन, उसबाट उसका समय परिस्थिति अनुसार उसका सबै कुराहरू बढ्ने होला नि त, र मेटेरियलको पनि बढ्ने होला। अब यो 5 रुपियाँ मात्रै हो भने अब उसको प्रोफिट केही पनि छैन भने यस्तो अवस्थामा के हुन्छ, इन्फ्लेसनै हुँदैन। आज 5 रुपियाँ भयो, भोलि जस्तो मान्नु निश्चित अवधि 6 रुपियाँ भयो भने त मान्छेहरू आकर्षित हुने भए त। 5को 5 रुपियाँ छ भने कोही पनि आकर्षित हुँदैन, आकर्षित नहुने बित्तिकै इन्भेस्टमेन्ट गर्दैन। जब एउटा सर्टेन लेभलसम्मको इन्फ्लेसन हुन्छ, त्यो सर्टेन लेभलसम्मको इन्फ्लेसन हुँदाखेरि मान्छेहरूलाई के लाग्छ भने एहे पेन्सिल उत्पादन गर्यो भने त प्रोफिट हुँदो रहेछ भनेर मान्छेले सोच्ने भए, त्यहाँतिर हेर्ने भए, नजर लगाउने भए। नजर लाग्ने बित्तिकै के भयो, उनीहरूको सोच आउने भयो। सोच आउने बित्तिकै के गर्छन्, उनीहरूले इन्भेस्टमेन्ट गर्छन्, होइन। जस्तो 5 रुपियाँ भइरहेछ, हो 6 रुपियाँ भइरहेछ है, 7 रुपियाँ भइरहेछ, त्यहाँतिर गऱ्यो भने त कमाइ हुँदो रहेछ। अथवा तपाईँको केही सानो एउटा चाउचो उत्पादन गर्ने कम्पनी छ भने एउटा मात्रै चाउचो उत्पादन गर्ने थियो, अब चाउचोको डिमान्ड बढी हुन थाल्यो, एउटा प्राइस बढ्न थाल्यो सर्टेन लेभलको भने ओहो चाउचोमा त धेरै फाइदा रहेछ, अब हामीले त्यहाँ लगानी गर्नुपर्छ भनेर मान्छेहरूले सोच्ने भए। त्यो सोच नै के हुन्छ, लगानीमा परिणत हुन्छ। इन्फ्लेसन बढेको कारणले गर्दा इन्भेस्टमेन्टमा प्रफिट कमाउने हिसाबले इन्भेस्टमेन्ट गर्यो। इन्भेस्टमेन्ट बढ्ने बित्तिकै यसको इफेक्ट कहाँ पर्यो, इम्प्लोइमेन्टमा। काम गर्ने त कर्मचारी चाहिए, इम्प्लोइमेन्टमा बढ्यो। इम्प्लोइमेन्ट बढ्ने बित्तिकै प्रोडक्सन बढ्छ, काम गर्ने कर्मचारीहरूले एकदम काम गरे, श्रमिकहरूले काम गर्यो भने प्रोडक्सन उत्पादन बढ्यो। उत्पादन जब बढी बढी हुन्छ, बढी प्रोडक्सन बढी प्रफिट हुने हो, सरी बढी प्रोडक्सन बढी सेल हुन्छ, बढी सेल हुने बित्तिकै बढी प्रफिट भयो। प्रफिट हुने बित्तिकै के हुन्छ तपाईँ हामीलाई थाहै छ हैन। प्रफिट हुने बित्तिकै के हुन्छ, विदेशका लगानीकर्ताहरूले पनि के सोध्छन् भन्दाखेरि ओहो नेपालमा चाहिँ यस्तो राम्रो उत्पादन हुँदो रहेछ है, यति प्रफिट हुँदो रहेछ है, हेर्छन् उनीहरूले स्टेटमेन्टहरू, फाइनेन्सियल स्टेटमेन्टहरू हेर्ने भए हो नेपालमा चाहिँ गजबको रहेछ है, त्यहाँ चाहिँ इन्फ्लेसन रहेछ, त्यहाँ चाहिँ प्रफिट कमाउन सकिँदो रहेछ भनेर के हुने भयो त भन्दाखेरि फरेन इन्भेस्टमेन्ट पनि बढ्ने भयो। फरेन इन्भेस्टमेन्ट बढ्ने बित्तिकै के हुन्छ, देशमा चाहिँ एक किसिमको इकोनोमिक ग्रोथ हुने, इकोनोमिक डेभलपमेन्ट हुने। हामीले चाहेको पनि फरेन इन्भेस्टमेन्ट आकर्षित गर्न हो नि त हैन। प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट लगानी होस् अर्थतन्त्रमा भन्ने हो नि त चाहेको हो। त्यही भएर पनि अर्थतन्त्रमा यदि इन्फ्लेसन भयो, सर्टेन लेभलसम्मको इन्फ्लेसन भयो भने त्यसले इन्भेस्टमेन्टमा वृद्धि गर्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्छ, प्रोडक्सनमा वृद्धि गर्छ, प्रफिट हुन्छ, तपाईँको फरेन इन्भेस्टमेन्ट हुन्छ, अल्टिमेट रूपमा इकोनोमिक ग्रोथ हुन्छ, इकोनोमिक डेभलपमेन्ट हुन्छ र भन्न खोजेको। त्यही भएर पोजिटिभ इम्प्याक्ट हुन्छ भनेको त्यही कुरा मैले यहाँ राखेँ। न्यून मुद्रास्फीतिले तपाईँको लगानीलाई प्रोत्साहित गर्छ, इन्भेस्टमेन्टलाई गर्यो, विदेशी लगानीलाई आकर्षित गर्यो, ठिक छ, प्रोडक्टिभिटी बढ्यो हामीले हेरिसक्यौँ, रोजगारी सिर्जना पनि गर्यो हामीले हेरिसक्यौँ। अर्को कुरा तपाईँको रिसोर्सेसहरूको युटिलाइजेसन भयो, त्यो पनि हामीले हेऱ्यौँ भने अर्को भयो इकोनोमिक ग्रोथमा सपोर्ट भयो, आर्थिक वृद्धिलाई सहायता भयो, इकोनोमिक डेभलपमेन्ट इकोनोमिक वृद्धिलाई एकदम सहयोग गर्यो। यी भयो पोजिटिभ इम्प्याक्ट। अब पोजिटिभ इम्प्याक्ट मात्रै हुँदैन, यसका नेगेटिभ इम्प्याक्ट पनि हुन्छन्। तपाईँ हामीलाई थाहै छ के कस्तो असर गर्छ भन्दाखेरि यदि इन्फ्लेसन अर्थतन्त्रमा नेगेटिभ इम्प्याक्ट कस्तो पर्यो भन्दाखेरि अर्थतन्त्रमा यदि इन्फ्लेसन भयो, हाई लेभलको इन्फ्लेसन बढ्दै बढ्दै मूल्य स्तर बढ्दै बढ्दै गयो भने यसले अर्थतन्त्रमा चाहिँ नेगेटिभ इम्प्याक्ट पार्ने भयो। नेगेटिभ इम्प्याक्ट कसरी पार्ने भयो भन्दाखेरि अब हेरौँ। पहिलो नेगेटिभ इम्प्याक्ट पार्छ अर्थतन्त्रमा तपाईँको मन्दीको सिर्जना ल्याउने भयो, शिथिलता ल्याउँछ, रिसेसन एन्ड इकोनोमिक स्लोडाउन हुन्छ हैन। अर्थतन्त्रमा मन्दी हुने भयो, जताततै हाई प्राइस छ, धेरै पैसा, त्यो पैसाको एकदम यो बाकसका बाकस होइन, ट्रकका ट्रक लिएर सामान यदि सानो आउने एउटा समोसा किन्न सक्ने अवस्था हुन्छ, हाई इन्फ्लेसनको मन्दी आउने भयो, स्लो डाउन हुने भयो। अर्थतन्त्र तपाईँको उत्पादन लागतमा एकदम के हुने भयो त बढ्ने भयो, उत्पादन लागत पनि बढ्ने भयो। एउटा सामान ल्याउनु पर्यो, र मेटेरियल ल्याउनु पर्यो, त्यसको मूल्य वृद्धि भइरहेको हुन्छ। मूल्य वृद्धि हुने बित्तिकै के हुन्छ त र मेटेरियल भयो, र मेटेरियलबाट सामान बनाउने बित्तिकै के हो त लागत बढ्ने। विदेशी र तपाईँको विदेशी र स्वदेशी लगानीलाई हतोत्साहित गर्छ, discouragement of foreign and domestic investment भयो, त्यो पनि भयो। सर्वसाधारणको बचतमा कमी ल्याउने भयो, भएभरिको पैसा सामान किन्नमै गएपछि त्यहाँबाट के को बचत हो, सर्वसाधारणहरूले त बचत थोरै भनौँ न, तपाईँको ठिक्कको प्राइस छ भने त एउटा 50 रुपियाँ 100 रुपियाँ कमाउँछ भने 1000 कमाउँछ भने 1000मा तपाईँको ल सबै गरेर महिनाभरिको तपाईँको सरी दैनिक रूपमा 1000 कमाउँछ भने 1000को मानौँ 800-900 खर्च हुन्छ, 100 त बचत गर्न सक्थ्यो होला नि त। अब धेरै प्राइस वृद्धि भएको कारणले गर्दा अब 1000 रुपियाँमा पनि सामान नआउने स्थिति भएपछि बचत के हुने भयो, न्यून हुने भयो। त्यसपछि सामाजिक अपराधहरू बढ्ने भए, राइज इन सोसियल क्राइमहरू, चोरी डकैती गर्ने, लुटपाट जस्ता किसिमका होइन, किनभने मान्छेहरूलाई पैसा हुँदैन, पैसा नभएपछि थोरै सामान आउने भयो, थोरै तपाईँको पैसा नभएपछि अब किन्न सक्ने अवस्था भएन होइन। त्यसपछि के हुने भयो मान्छेहरूमा होइन, क्राइमका कुराहरू हुने भए, सामाजिक अपराधहरू बढ्ने भए, यो किसिमको अवस्था हुने भयो। उच्च व्यापार घाटामा वृद्धि हुने भयो अर्को कुरा। अर्को भनेको क्रय शक्ति, मुद्राको क्रय शक्ति होइन, एउटा 1000 रुपियाँले तपाईँको केही पनि किन्न नसक्ने क्रय पर्चेजिङ पावर तपाईँको मनीको घट्ने भयो। स्वदेशी मुद्राको विश्वासमा कमी आउने भयो, decrease in confidence the domestic currency. आयातको असमानतामा वृद्धि हुने भयो, वस्तुहरूको सञ्चयमा होर्डिङ अफ गुड्स एकदमै धेरै हुने भयो, कालोबजारी गर्ने किसिमको, बेरोजगारीको सङ्ख्या वृद्धि हुने भयो र ज्यालाभन्दा मूल्य तीव्र वृद्धि, ज्यालाभन्दा मूल्य वृद्धि तीव्र हुने, यी त भए नेगेटिभ इम्प्याक्ट। अब यसलाई मेजर्स गर्ने कन्ट्रोलहरू के के छन् त? मेजर्स टु कन्ट्रोल इन्फ्लेसन भनेर भन्ने, इन्फ्लेसन त पोजिटिभ भन्यौँ, नेगेटिभ भन्यौँ, अब कसरी यसलाई चाहिँ तपाईँको यसलाई समाधान गर्ने त? मुद्रास्फीतिलाई नियन्त्रण गर्ने उपायहरू के के हुन् भन्ने स्तरमा दुईवटा उपायहरू हुन्छ, मोनिटरी मेजर्स हुन्छ, अर्को फिस्कल तपाईँको मेजर्स हुन्छ।
मुद्रास्फीतिले अर्थतन्त्रलाई गम्भीर असर गर्ने भएकाले यसलाई नियन्त्रण गर्नु आवश्यक हुन्छ। मुद्रास्फीति नियन्त्रण गर्ने दुईवटा उपायहरू छन्। Inflation seriously affect the economy, it is necessary to control it. There are two method to control भनेको छ। एक नम्बरमा मौद्रिक उपायहरू र अर्को नम्बरमा वित्तीय उपायहरू भन्छ। मोनिटरी मेजर्सहरू कसरी गर्ने मोनिटरी मेजर्सबाट भन्दाखेरि अर्थतन्त्रमा रहेको मुद्रास्फीति नियन्त्रण गर्नका लागि केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत मुद्रास्फीति गर्ने प्रयास गर्दछ। यस अन्तर्गत मुद्रा आपूर्तिमा कमी ल्याउन विभिन्न मौद्रिक उपायहरू अवलम्बन गर्नुपर्छ। To control inflation in economy, the central bank, Nepal Rastra Bank, try to manage inflation through monetary policy. Under this, it adopt various monetary measures to reduce the monetary supply. भन्यो। अब नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रमा भएको इन्फ्लेसनलाई तपाईँको कन्ट्रोल गर्नका लागि कस्ता उपायहरू अवलम्बन गर्छ भन्दाखेरि, कस्ता मोनिटरी टुल्सहरू प्रयोग गर्छ भन्दा नम्बर एक नम्बरमा सिआरआर एसएलआरमा वृद्धि गरिदिने, क्यास रिजर्भ रेसियो, लिक्विडिटी रेसियोहरूमा वृद्धि गरिदिने। अर्को भयो increase in bank rate, bank रेटमा वृद्धि गर्यो भने बजारमा के हुन्छ, मनी सप्लाई घट्ने भयो। त्यसपछि sales of financial securities to market opening to market open market operation, रिभर्सिभका कुराहरू, आउटर सेलका कुराहरू, डिपोजिट अप्सनका कुराहरू भयो, कन्ट्रोल मार्जिनल लेन्डिङका कुराहरू भयो, क्रेडिट कन्ट्रोलका कुराहरू, क्रेडिट रासनिङका कुराहरू भयो, encourage imports basis of necessary त भए मेजर्स टु कन्ट्रोलबाट चाहिँ मोनिटरी मेजर्स के के अवलम्बन गर्न सकिन्छ। अर्को छ फिस्कल, तपाईँको वित्तीय उपायहरू के के छन् हैन, र सरकारले ल्याउने बजेट मार्फत चाहिँ कसरी मोनिटरी तपाईँको कन्ट्रोल गर्न सकिन्छ भन्ने सन्दर्भमा एक नम्बरमा reduce government expenditure specially unproductive sector, दुई नम्बरमा increase in tax specially luxurious and unproductive आइटम्सहरू, त्यसपछि तिन नम्बरमा इन्क्रिज the domestic borrowing भनेर भन्छ, चार नम्बरमा price ceiling of the basis of necessary book, एउटा प्राइस सिलिङ तपाईँको अप्पर लिमिट र लोयर लिमिट तोकिदिने हैन वस्तुको। अर्को भनेको discourage carteling, syndicate and unfair market product practice. त्यसपछि अर्को हो effective regulation of market to control price. त्यसपछि अर्को हो promote public awareness and consumers rights to activities. र त्यसपछि establish and widen the coverage of fair price shop भन्छ, सुपर मूल्य पसल सञ्चालन गर्ने। Implement the appropriate wage rate policy. त्यसपछि अर्को हो implement the progressive tax system हैन, धनी मान्छेलाई जसले बढी कमाउँछ बढी तिर्न लगाउने, कम कमाउनेलाई कम तिर्न लगाउने भनेको एउटा प्रगतिशील कर प्रणाली भन्छ, प्रोग्रेसिभ ट्याक्स सिस्टम। त्यसपछि अर्को हो कोटा सिस्टम र अन्तिममा हो to control the import luxurious product भन्छ। यो कन्ट्रोल हैन तपाईँका अनप्रोडक्टिभ सेक्टरहरू, लग्जरियस प्रडक्टहरू त्यस्तालाई चाहिँ कन्ट्रोल गर्ने। यी त भए फिस्कल मेजर्सहरू। यो त भयो, यी भयो मेजर्स टु कन्ट्रोल इन्फ्लेसन भन्छ, मुद्रास्फीतिलाई नियन्त्रण गर्ने उपायहरू। आजको विषय यति नै थियो साथीहरू। विषयवस्तु के कस्तो लाग्यो मन पऱ्यो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। यदि ए banking with Arjun Dhami YouTube channel कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। र अन्य नोटहरूका लागि मैले एउटा फेसबुक पेज पनि छ ब्याङ्किङ विथ अर्जुन धामी भन्ने हो, त्यो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनु होला। मैले त्यहाँ आफूले बनाएका नोटहरू मैले त्यहाँ राख्ने गरेको छु है त साथीहरू। भन्दै बिदा हुन्छु। हस्।